देशभर नै एउटा वेब चलेको छ घन्टीको नयाँ शक्तिको।
7 दशकदेखिको लगानी छ। अनि यो 7 दिन आएर चम्कनेहरूले या 7 महिना उफ्रिनेहरूले केही गर्लान् यो आश गर्न सकिँदैन। माओवादीका नाममा एउटा स्यालो यहाँ चल्यो, त्यो जसरी चल्यो त्यसै गरी सेलायो।
अब अहिलेसम्म चाहिँ एमालेको पकडै नभएको ठाउँमा यहाँ जानुभएको छ होइन, त्यो अलिकति रिस्क लागेन यहाँलाई?
गत निर्वाचनमा हामीले चाहिँ अपेक्षित परिणाम दिन सकेनौँ, यो सच्चाइ हो।
यो जेनजी आन्दोलनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, यो किन भयो जस्तो लाग्छ?
मेरो घर चाहिँ जलाउन प्रयास गरियो, मेरा आमाबाहरूलाई चाहिँ जिउँदै जलाउने प्रयास गरियो। जेनजी भनेर बिचरा ती कलिला केटाकेटीहरूलाई दोषी करार गर्ने यो प्रयास भइरहेको छ। बिचरा त्यहाँ जेनजीहरू त 9 बजेदेखि 2 बजेसम्म न बसे, 2 बजेपछि त हाम्रो कार्यक्रम सकियो भनेर हिँडे त।
नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विवेक दाहाल। आज पनि हामीले एकजना उम्मेदवारलाई निम्ताएका छौँ निर्वाचन विशेष कार्यक्रममा। आज हामीसँग कुराकानी गर्नका लागि मोरङ क्षेत्र नम्बर 4बाट नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार बन्नुभएका जिवन घिमिरे हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको चुनावी अभियान कसरी चलिरहेको छ, उहाँका एजेन्डाहरू के के छन् र अहिलेसम्म उहाँले उहाँको क्षेत्रमा देख्नुभएका समस्या र त्यसका समाधानका उपायहरू के के देख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जिवन घिमिरे भन्ने बित्तिकै चाहिँ यसभन्दा अगाडि पनि यहाँ प्रदेशमा चाहिँ मन्त्री पनि भइसक्नु भएको र अलिकति काम गर्ने खालको मन्त्री, काम गर्ने खालको मान्छे भनेर पनि यहाँको एउटा छाप छोड्नु भएको छ।
हजुर,
अब अहिले प्रतिनिधि सभा निर्वाचनमा मोरङ क्षेत्र नम्बर 4 मा पुग्नु भएको छ, कस्तो भइरहेको छ अहिले चुनावी अभियान?
मैले अहिले औपचारिक कार्यक्रम त 4 गतेबाट सुरु हुन्छ, तर पनि कार्यकर्ता भेटघाट, मतदाताहरू बिचको भेटघाट गर्ने क्रमलाई मैले पनि निरन्तरता दिइरहेको छु। त्यस क्रममा मोरङ क्षेत्र नम्बर 4 का कार्यकर्ताहरूमा अत्यन्तै ठुलो आत्मविश्वास देख्छु। यस क्षेत्रमा पटक पटक नेपाली काङ्ग्रेसले पनि प्रतिनिधित्व गर्यो, पटक पटक माओवादीले पनि प्रतिनिधित्व गर्यो, तर प्रतिनिधि सभा सदस्यको रूपमा एमाले प्रतिनिधित्व गर्ने अवसर आजसम्म पाएन, तर यस पटक चाहिँ पाउँदैछ भन्ने आत्मविश्वास कार्यकर्तामा देख्छु।
अब अहिलेसम्म चाहिँ एमालेको पकडै नभएको ठाउँमा यहाँ जानुभएको छ होइन, त्यो अलिकति रिस्क लागेन यहाँलाई त्यो ठाउँ?
पकड नभएको होइन, राजनीतिक हिसाबले सबैभन्दा ज्यादा पकड भएको एमालेको
तर चुनावमा चाहिँ यहाँले आफै भन्नुभयो कि नेकपा एमालेबाट अहिलेसम्म प्रतिनिधि सभामा चाहिँ निर्वाचित हुन सकेको छैन।
होइन, पुरानो कुरा हो त्यो, तर गत निर्वाचनमा हामीले चाहिँ अपेक्षित परिणाम दिन सकेनौँ, यो सच्चाइ हो। किन सकेनौँ? 7 दल एकातिर, एमाले एकातिर, त्यस कारणले सकेनौँ।
ओके।
तर राजनीतिक हिसाबले भन्ने हो भने अहिले पनि त्यो निर्वाचन क्षेत्रमा जनप्रतिनिधिहरूको ठुलो हिस्सा एमालेसँग छ, सङ्गठनको सञ्जाल एमालेको छ, नेता कार्यकर्ताको पङ्क्ति एमालेको छ। त्यहाँ त्यो क्षेत्रमा जे जति विकास निर्माणका कामहरू भएका छन् ती सबैमा एमालेको दाबी रहन्छ, दाबी गर्ने आधार छ, तर अरू पार्टीसँग यी सामर्थ्य छैन। त्यसो भएको हुनाले राजनीतिक हिसाबले पनि एमालेको त्यो क्षेत्रमा जुन तागत छ, जुन सामर्थ्य छ, त्यो अरू कुनै पनि राजनीतिक पार्टीसँग छैन। त्यसो भएको हुनाले कार्यकर्ताहरू अत्यन्तै धेरै आश्वस्त र विश्वस्त छन्।
अब यहाँ त अघि पनि मैले भने तत्कालीन प्रदेश नम्बर 1 अहिले कोशी प्रदेशको चाहिँ मन्त्री पनि भइसक्नु भएको थियो। कोशी प्रदेशभित्रै पर्छ त्यो क्षेत्र पनि, नीतिगत रूपमा त्यतिखेर पनि केही कामहरू यहाँले गर्नुभएको थियो होला त्यो क्षेत्रमा। के रहेछ त समस्या त्यहाँ चाहिँ? त्यहाँ त मेन जनताको माग के छ, जनतासँग साक्षात्कारमै हुनुहुन्छ यहाँ, जनताले के खोजिरहेका रहेछन् त्यो क्षेत्रमा चाहिँ क्षेत्रगत रूपमा हेर्नुपर्दा चाहिँ?
एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमै यो 4 नम्बर निर्वाचन क्षेत्र अत्यन्तै विविधतायुक्त छ। विराटनगरको सामाजिक बनोट एक खालको छ, कटहरी गाउँपालिकाको सामाजिक बनोट नितान्त भिन्न प्रकृतिको छ, अनि फेरि ग्रामथानमा पुग्दा त्यहाँको बनोट एकदमै भिन्न छ, बेलबारी पुग्दाखेरि त्यहाँको सामाजिक बनोट भिन्न छ। 4वटा पालिका पर्छन्, चारैवटाको सामाजिक चित्रण चाहिँ एकदमै फरक छ। यो निर्वाचन क्षेत्रमा अत्यन्तै धनी सम्भ्रान्तदेखि एकदम भूमिहीन सुकुम्बासी श्रमिकहरूको पनि बसोबास छ।
वर्गीय हिसाबले पनि यहाँ अत्यन्तै ठुलो विविधता छ। मध्यमवर्गीयहरूको पनि ठुलो पङ्क्ति छ, धनीमानीहरूको पनि एउटा हिस्सा छ, एकदम गरिब सर्वहाराहरूको पनि ठुलो पङ्क्ति छ। भने त्यहाँ वर्गीय दृष्टिकोणबाट पनि एकरूपता छैन, सामाजिक हिसाबले पनि एकरूपता छैन, जातिगत हिसाबले पनि विविधता छ, धार्मिक हिसाबले पनि विविधता छ। सँगसँगै कतिपय पालिकाका ग्रामीण क्षेत्रहरू त यो चाहिँ एकदमै विकट, विराटनगरसँग जोडिएको यति नजिक भएको भन्ने अनुभूति पनि गर्न सकिँदैन। त्यस्ता खालका अत्यन्तै पछाडि परेका भौगोलिक क्षेत्रहरू पनि यो निर्वाचन क्षेत्रमा पर्छन्। यी सबै विविधताहरूलाई मैले अत्यन्तै नजिकबाट निहालेको छु। त्यहाँ मुसहरका समस्या के छन्, चाहिँ झाँगरका के छन्, बाँतरका समस्या के छन्, थारूका के छन्, राजवंशीका के छन्, यी सबै कुराहरूलाई मैले नजिकबाट बुझेको छु। अनि यहाँका यो निर्वाचन क्षेत्रका हरेक गल्ली गल्छिँडाहरू मलाई याद छ। कुन बाटो पिच छ, कुन बाटोमा खाडी छ, हिँड्दै जाँदा कहाँनिर खाडी आउँदैछ, कहाँनिर खोल्सी छ, कहाँ उकालो छ, कहाँ ओह्रालो छ, यी सबै कुरा मेरा लागि कण्ठ नै छ। त्यसो भएको हुनाले भोलि मैले के गर्नुपर्छ भन्ने कुराको चित्र पनि मेरो मन मस्तिष्कमै छ। त्यति हुँदाहुँदै पनि मेरो कुरा चाहिँ सार्वजनिक गर्नुपर्ने, मेरो भोलि मैले चाहिँ जितिसकेपछि यस क्षेत्रका जनताप्रति मेरो जवाफदेहिता कहाँ कहाँ कुन कुन इस्युमा विषयमा रहनेछ भन्ने कुरा आम जनतालाई सूचित गर्नुपर्ने भएको हुनाले मेरा प्रतिबद्धताहरू मैले आज एउटा कार्यक्रम मार्फत सार्वजनिक पनि गरेको छु।
त्यसमा केही आज सार्वजनिक गर्नुभएका प्रतिबद्धताहरूमा चाहिँ प्रमुख मुख्य प्रतिबद्धताहरू के के छ हाम्रो जनतालाई यहाँ पनि बताइदिनुहोस् न।
यो अहिलेको हाम्रो समस्याहरूमध्ये मेजर समस्या भनेको रोजगारीको अवसर चाहिँ यातायातले, बाटोले बोकेर आउँछ, सञ्चारले बोकेर आउँछ। ती दुईटै सम्भावना, ठुला सम्भावना चाहिँ यो निर्वाचनभित्र क्षेत्रभित्र छन्। जस्तै बथना कटहरी रेलवे सञ्चालन हुन सकिरहेको छैन। त्यो स्टेसन बनाइदिने र रेलवे मात्रै सञ्चालन गर्ने हो भने हजारौँका लागि रोजगारीका अवसरहरू सिर्जना हुन्छ। त्यो रेलवेले दिने सेवाको पक्ष त छुट्टै छँदैछ, ढुवानी गरेर मा ल्याउने सुलभता र सहजताको पक्ष त छुट्टै छ, त्यसबाट हुने लाभको पक्ष छुट्टै छ। तर रोजगारीको दृष्टिकोणबाट भन्यो भने एउटा प्रोजेक्ट मात्रै सञ्चालन हुने हो भने हजारौँ मान्छेको जीवनमा त्यसले परिवर्तन ल्याइदिन्छ। यो काम म गर्छु। अर्को विराटनगरको समृद्धिसँग जोडिएको रिङ रोड छ। यो रिङ रोड मात्रै कम्प्लिट गरिदिने हो भने मान्छेको काम कारोबार व्यापार व्यवसाय हरेक कुरामा त्यसले चेन्ज ल्याउँछ, त्यसले एउटा सामाजिक गति पैदा गर्छ, ऊर्जा दिन्छ, शक्ति आर्जन हुन्छ। त्यो काम मेरै भागलाई र मलाई नै पर्खेर बसेको भन्ने मैले ठानिरहेको छु, त्यो म पुरा गर्छु।
यो त हरेकचोटि चाहिँ विराटनगर महानगरपालिकाको मेयरको रूपमा उम्मेदवारी दिने हरेकले राख्ने एउटा प्रतिबद्धता हो। प्रदेशमा पनि यही प्रतिबद्धता जान्छ, प्रतिनिधि सभामा पनि जो जो जानुभयो अहिलेसम्म सबै आयो।
मलाई
यहाँले पुरा गर्छु अथवा भनिराख्दाखेरि चाहिँ त्यसका आधारहरू के के होला, यहाँले सक्ने आधार
यो सक्ने आधार मसँग छ कि इच्छा शक्ति छ।
भनेपछि अहिलेसम्म जतिले प्रतिबद्धता जाहेर गर्नुभयो कोहीसँग इच्छा शक्ति थिएन यो गर्ने।
होइन, मैले त हिजो जाहेर गरेका प्रतिबद्धताहरू पुरा गरेँ तपसिल भनेर सार्वजनिक गरेको छु। आजैको पत्रकार सम्मेलनमा पनि मैले अब के गर्नेछु मात्रै होइन, हिजो मैले के गरेँ भन्ने कुरा पनि लिखित रूपमा सार्वजनिक गरेको छु। हिजोका मेरा चाहिँ प्रतिबद्धताहरूसँग यहाँहरूले तुलना गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी मलाई के आत्मविश्वास छ भने आज मैले बोलेका कुराहरू पुरा गर्न सक्छु। त्यसै गरी भोलि पनि म मेरा प्रतिबद्धता हिजो यी थिए, यी प्रतिबद्धताहरूभित्रका तपसिलका कामहरू मैले सम्पन्न गरेँ भनेर म जनताको बिचमा प्रस्तुत हुनेछु। त्यो आत्मविश्वास मसँग छ।
अब मोरङ क्षेत्र नम्बर 4 लाई केलाउँदाखेरि चाहिँ योभन्दा अगाडि जित्नुभएका अहिले तत्कालीन माओवादी अहिले चाहिँ नेकपा हुनुभएको छ, अमरलाल मोदी पनि त्यही हुनुहुन्छ।
अहिले सुध्रिएको काङ्ग्रेस भएर आउँदाखेरि गुरु घिमिरे पनि त्यहीँ हुनुहुन्छ। अहिले अब देशभर नै एउटा वेब चलेको छ घन्टीको, नयाँ शक्तिको, त्यसको पनि केही प्रभाव होला। यहाँ नेकपा एमालेबाट हुनुहुन्छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ यहाँले चाहिँ आफ्नो निकटतम प्रतिद्वन्द्वी अथवा भनौँ न क्लोज कम्पिटिसन चाहिँ कोसँग देख्नु भएको छ
मेरा लागि होइन, प्रतिस्पर्धीहरू हुनुहुन्छ।
या छैन कोही पनि? हजुर,
चुनाव हो, प्रतिस्पर्धाकै माध्यमबाट श्रेष्ठता कायम गर्ने हो। त्यसभित्र जम्मा 18 जना उम्मेदवार छौँ हामी। मैले 18 जनालाई चाहिँ मेरा प्रतिस्पर्धीको रूपमा स्वीकार गरेको छु।
भनेपछि यहाँको कम्पिटिसन 18।
घटी बढी कसैलाई देख्दिनँ।
ओके, अब यो अहिले मैले फेरि पनि यहाँलाई जोड्न चाहेँ, यो देशभर एउटा वेब आएको छ, बालेन रवि लगायतका शक्तिहरू चाहिँ एउटा नयाँ शक्ति भनेर आइसकेपछि, जेनजी आन्दोलन पछाडि आइसके पछाडि चाहिँ यसले चाहिँ कतिको नेकपा एमालेलाई अथवा यहाँको अभियानलाई असर गर्छ जस्तो लाग्छ? किनभने देशैभर जुन खालको माहौल देखिएको छ।
हामीले यस्ता धेरै उतार चढावहरू भोगेका छौँ। राजनीतिक यात्राका क्रममा धेरै सफलता र असफलताको पनि सामना गरेका छौँ। यस खालका प्रवृत्ति आज मात्र देखा परेका होइनन्, हिजो पनि देखा परेका हुन्। तपाईँहरूलाई नै पनि सम्झना होला, एकपटक माओवादीका नाममा एउटा स्याल हुइयाँ चल्यो, त्यो जसरी चल्यो त्यसै गरी सेलायो। त्यसपछि मधेसवादीका नाममा एउटा चाहिँ हावा हुन्डरी नै आयो, त्यो पनि जसरी हुन्डरी आयो त्यसै गरी सेलायो। त्यसै गरी विभिन्न जातका नाममा या विभिन्न क्षेत्रका नाममा विभिन्न इस्युमा बेला बखत चाहिँ हावा हुन्डरी चल्ने गरेकै छन्। तिनलाई हामीले सामना गरिआएकै छौँ। अहिले पनि एउटा हुन्डरी आएको छ, त्यो चाहिँ उमेरका नाममा। यो आफै फेल हुने कुरा हो। तपाईँ भन्नुहोस्,
पुस्तान्तरण हुनु राम्रो होइन र?
पुस्तान्तरण हुने कुरा नेचरल हो, यसलाई इन्कार गर्न सकिँदैन। तर विभेद गर्ने कुरा चाहिँ नराम्रो हो, पुस्ता बिचको झगडा लाउने कुरा चाहिँ नराम्रो हो, पुस्ता बिचमा चाहिँ भाँडभैलो मचाउने कुरा चाहिँ नराम्रो हो। अहिले त्यही भइरहेको छ। हाम्रो समाज चाहिँ को बनोट हेर्नुहोस्, 5 पुस्ता एउटै घरमा बस्छ, अहिले पनि छ। हजुरबाबु, बाबु, छोरो, नाति, पनाति, 5 पुस्ता एउटा घरमा बस्छ। त्यस्तो समाजलाई विभाजन गरेर पुस्तान्तरणका नाममा खण्डीकरण गरेर घर भाँड्ने काम आज भइरहेको छ। बाबु छोराको बिचमा झगडा लाउने काम भइरहेको छ, नाति र हजुरबाबुको बिचमा झगडा लाउने काम भइरहेको छ।
भनेपछि जुन
यो नियोजित छ,
अहिले त विदेशबाट फोन गरेर मेसेज गरेर पनि चाहिँ नयाँलाई भोट दिनु भन्ने खालको कुरा पनि आइरहेछ।
यो गलत छ, यो गलत छ, यो गलत छ। के यो तपाईँ सम्झनुहोस्, एउटै घर पनि सबै पुस्ताकाहरू मिलेर मात्रै त्यो घर सुसञ्चालन हुन सक्छ। बाबु एकातिर, हजुरबाबु अर्कातिर, नाति अर्कातिर, पनाति अर्कातिर, त्यो घर चल्छ। एउटा घर त चल्दैन त्यसरी भने समाज चल्छ, राष्ट्र चल्छ। राष्ट्र निर्माणका लागि पनि सबैको समान सहभागिता र पहुँच हुनुपर्छ।
हो, यो कुरा मानिराख्दाखेरि चाहिँ यहाँकै अध्यक्षबाट पनि चाहिँ बेला बेलामा चाहिँ आउने टिप्पणी जुन नयाँ पुस्ता भनिन्छ, यङ पुस्ता भनिन्छ, पुस्तान्तरणको कुरा गरिन्छ, ती पुस्ताबाट उठेका ती यङ लिडर्सहरूलाई पनि चाहिँ यहाँहरूको अध्यक्षबाट, यहाँहरूकै पार्टी पङ्क्तिबाट पनि चाहिँ विभिन्न हमलाहरू भइरहेछन् नि त। यो त मिलेर
यो त बुझाइको समस्या हो र नियतको कुरा हो। एमाले पार्टी नै यस्तो पार्टी हो जसले युवाहरूलाई उच्च सम्मान गर्छ। व्यवहारमा पो हेर्नु पर्यो त।
तर अहिले जेनजी आन्दोलन पछाडि त युवाहरूमा त अलिकति नेकपा एमाले भर्सेस नयाँ शक्ति भएको छ नि त।
अहिले होइन को अब पार्टी सिस्टममा कोही समर्थक कोही चाहिँ विरोधी हुने कुरा स्वाभाविक हो। सबै मान्छे एउटै पार्टीमा अटाउने भए यथाविधि पार्टी जन्माउनु पर्ने जरुरी पनि थिएन।
थिएन।
यो मान्छेका आफ्ना आफ्ना विचार दृष्टिकोणहरू हुन्छन्, त्यसलाई स्वाभाविक ठान्नुपर्छ। तर नेपालका राजनीतिक पार्टीहरूमध्ये युवा मैत्री पार्टी एमाले नै। अनि यो आज यो चाहिँ आओ भयो भनेर होइन, एमालेको विधान अघिल्लै कार्यकालको विधान पढ्नुहोस्। एमाले वडा कमिटीमा 20% युवा, पालिका कमिटीमा 20% युवा, जिल्ला कमिटीमा निश्चित पर्सेन्ट, प्रदेशमा केन्द्रमा समेत युवाहरूका लागि छुट्टै आरक्षण गर्ने व्यवस्था अघिदेखि नै थियो, अहिले होइन। र हरेक ठाउँमा हरेक निर्णयमा युवा लक्षित निर्णय र क्रियाकलाप एमाले मात्र गरेको छ भनेर दाबी गर्छु म। अहिलेको सांसदहरू यो प्रतिनिधिसभा सदस्यको उम्मेदवार छनौटमै हेर्नुहोस्, एमालेभित्र कति छन् र अरूभित्र कति छन्। नाम लिने जेनजीको युवाको, काम गर्ने चाहिँ यस्ताहरूको, त्यस्तै त भइरहेको छ नि।
तर तपाईँहरूकै प्रतिभाशाली युवा भनेर चिनिएका योगेश भट्टराईले त टिकटै दिनु भएन केपी ओलीको विरुद्ध लाग्दा।
होइन, अब तपाईँले सोहाङ नेमाम पनि त देख्नु पर्यो नि।
उहाँ त ओलीतिर हुनुहुन्थ्यो होला नि त।
अब पार्टीभित्र को कता हुनुहुन्थ्यो यो ठुलो विषय होइन। अनि पार्टीमा जम्मा चाहिँ सिट सङ्ख्या त सीमित न छ, पार्टीका नेता त थुप्रै छन्, कार्यकर्ता थुप्रै छन्, सबैले उम्मेदवार पाउने सबैले टिकट पाउने त हुँदैन होला।
उहाँले पनि त डेलिभर त गर्नुभएको थियो नि त आफू मन्त्री हुँदा।
होइन, यही मोरङको पनि त अब एकदम चाहिँ केपी ओलीको सारथी भएर हिँडेको ऋषि पोखरेलले पनि त टिकट त पाउनु भएन। त्यो चाहिँ कुरा गर्नुहुन्न तपाईँहरू, अर्को अर्को मात्रै गर्नु देख्नुहुन्छ। यस्ता ऋषि पोखरेलहरू देशभरि धेरैले पाएनन् होला, त्यो त विषय बन्दैन। त्यसो भएको हुनाले ठुलो पार्टीभित्र त्यहाँको स्थानीय आवश्यकता अनुसार या केन्द्रीय आवश्यकता अनुसार गरिएका निर्णयहरू हुन्थे, त्यसलाई कुनै अन्यथा मनोभाव राखेर कसैलाई लाखापाखा गर्ने मनसायबाट गरिएको छैन।
अब यहाँलाई चाहिँ अहिले नेपालभरि चाहिँ चर्चाको विषय बनेको, चर्चाको चाहिँ एउटा ठाउँ बनेको चाहिँ झापा 5 छ।
हजुर,
झापा 5मा यहाँले देख्नुभएको विश्लेषण यहाँको के छ? बालेन भर्सेस केपी ओली।
यसको जवाफ त अघि नै आइसक्यो जस्तो लाग्छ। केपी ओली, एमाले, झापा, यहाँ कसैले नच्याए हुन्छ, कसैले आँखा नलाए हुन्छ। किन? आज होइन, 7 दशकदेखिको त्याग तपस्याको श्रृङ्खला छ त्यहाँ। त्यो झापालाई कम्युनिस्टमय बनाउनका लागि कैयौँ मानिसहरूको ज्यान गएको छ, कैयौँ आमाहरू विधवा भएका छन्, कैयौँ बालबच्चाहरू टुहुरा भएका छन्। त्यसै झापा कम्युनिस्टमय भएको छ? अनि आजका एकाध मान्छेको मात्रै कारणले भएको छ? छैन। 7 दशकदेखिको लगानी छ त्यहाँ। अनि यो 7 दिन आएर चम्कनेहरूले या 7 महिना उफ्रिनेहरूले केही गर्लान् यो आश गर्न सकिँदैन, यो भरोसा र विश्वास गर्न सकिने कुरा होइन।
अब यहाँले नै अघि पनि आफ्नो वाक्यमा भन्नुभयो, यहाँको अध्यक्षले नै चाहिँ यो हाहुको सरकार हाहु गरेर चाहिँ यो अहिले आएको उथलपुथल हो भन्नुभयो। यहाँले पनि त्यसलाई अघि बिचमा जोड्नु पनि भएको थियो। यो जेनजी आन्दोलनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो किन भयो जस्तो लाग्छ? जेनजी आन्दोलन पछाडि त्यो चुनाव पनि चाहिँ हाम्रो सरेर अगाडि आयो, यो आवश्यक थियो कि थिएन?
होइन, आन्दोलन यो त सबै होइन, सुरुमा त अलिक क्या हो कसो हो जस्तो नै भयो, तर अहिले आएर त सबै घटनाहरू पटाक्षेप भइसक्यो त। अब लुक्न बाँकी के छ र? बिचरा ती जेन्जीहरू त 9 बजेदेखि चाहिँ 2 बजेसम्म न बसे, 2 बजेपछि त हाम्रो कार्यक्रम सकियो है भनेर हिँडे त। अनि तिनले त हामी चाहिँ फुलको एउटा रुखको पात पनि टिप्दैनौँ, फुलका हाँगा पनि भाँच्दैनौँ, यदि कसैले फोहोर गरेछ भने त्यो पनि सफा गर्छौँ भनेर घोषणा गरेका थिए। उनले त त्यही गरे त, जे बोलेका थिए त्यही गरे त। तर त्यो होइन, को घुस्यो त्यहाँ फोटो भिडियो हेर्नुहोस् न, ती त्यो चाहिँ संसद भवन भत्काउनेहरू हेर्नुहोस् त, ती जेन्जी हुन्।
को घुस्यो त भित्रमा?
सिंहदरबार जलाउनेहरूका अनुहार हेर्नुहोस्, ती जेन्जी हुन्। बालुवाटार पस्नेहरू हेर्नुहोस्, ती जेन्जी हुन्।
त्यो 23 गते पछाडिको 23 गतेको आक्रोश 24 गते भयो नि त।
अदालत भत्काउनेहरू। अनि जेन्जीको नाम चाहिँ किन लिनु? जेन्जीले केही गरेकै छैनन्, जेन्जीले तोडफोड गरेकै छैनन्, जेन्जीले आगलागी गरेकै छैनन्, अनि तिनको नाम चाहिँ किन बजाउने? जेन्जीले यसो गरे उसो गरेर तिनलाई दोषी करार गर्ने प्रयास चाहिँ किन गर्नु?
तर यहाँहरूले गर्दै हुनुहुन्छ नि, यहाँकै अध्यक्षले चाहिँ जेन्जीहरूले यो गरे भन्ने खालको कुरा गरिराख्नु भएको छ।
कहाँ त्यो जो जेन्जीका नाममा जे उद्घोष भयो तिनले त होइन नि, अरू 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 आए नि, को आए आए। यी विराटनगरका फोटो भिडियोहरू हेर्नुहोस् त, सिडिओ कार्यालय जलाउनेका फोटो खोजेर हेर्नुहोस् त, कहाँ छ जेन्जी त्यहाँ? जेन्जी उमेर समूहको मान्छे देखाउनु न, लु व्यक्ति छाडिदिनु, लु फोटो भिडियो हेरौँ। मेरो घर चाहिँ जलाउन प्रयास गरियो, मेरा आमाबाहरूलाई चाहिँ जिउँदै जलाउने प्रयास गरियो, कोठाभित्र थुनेर भएका मालसाल सबै ठिक पारेर बाहिर चाहिँ ढोका लगाएर मेरा चाहिँ 94 वर्षका बाआमालाई चाहिँ जलाउने प्रयास गरियो।
हो,
त्यो फोटो भिडियो छ मसँग, ती हेर्नुहोस् त, जेन्जी उमेर समूहका मान्छे छ त्यहाँ।
मेरो घरमा 500 मान्छे चाहिँ बराम लागेर चाहिँ उफ्रेको, कराएको, चिच्याएको सुनिन्छ। ती मान्छे मध्ये चाहिँ कतिजना जेन्जी छन्? 10 जना रमिता हेर्न गयो होलान्, तर नियतपूर्वक त्यहाँ आगो लगाउने र त्यो घर तोडफोड गर्ने भनेर जानेहरू को छन्? अनि जेन्जी भनेर बिचरा ती कैला केटाकेटीहरूलाई दोषी करार गर्ने यो प्रयास भइरहेको छ, तर ती निर्दोष छन्, तिनको नियत सही छ।
ओके, अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। अब यस पटकको निर्वाचनलाई अलिक फरक किसिमले पनि हेरिएको छ। यो चाहिँ एउटा आन्दोलन पछाडि चाहिँ एउटा माग पछाडि, आन्दोलनको माग पछाडि चाहिँ निर्वाचन पनि हुँदैछ। एमालेको अथवा तपाईँहरूको विश्लेषण के छ? योपालिको एमालेको स्ट्यान्ड के हुन्छ, के देख्नुहुन्छ? टप 3 पार्टीमा, टप 4 पार्टीमा एमाले कहाँ हुन्छ?
एमाले फर्स्ट हुन्छ,
ढुक्क हुनुहुन्छ?
ढोक्क एमाले लार्जेस्ट पार्टी हुन्छ। एमालेको जुन बेस छ, जुन सङ्गठनात्मक सञ्जाल छ, यो कहीँ चटपटाएको छैन, कहीँ हलिएको छैन, यो यथावत छ। अनि एमाले लिएको राष्ट्रवादी अडान र एमाले गरेको चाहिँ देश र जनताको पक्षमा, समृद्धिका पक्षमा गरेका काम चुनाव जित्ने बलिया आधार हुन् र यिनै विषयहरूलाई जनताले उच्च प्रशंसा गरेर एमालेको पक्षमा जनमत निर्माण गरिरहेका छन्।
हस् त, यहाँलाई शुभकामना, साथै यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरा विचारहरू जनसमक्ष पुर्याउने एउटा अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त धन्यवाद।